आउँदैन।
छोराछोरी कहाँ अरे? छोराछोरी चाहिँ कहाँ अरे?
छोराछोरी चाहिँ टाउनमा, बाबुआमा ठुल्ठुलो ग्राउन्डमा, जङ्गलको ग्राउन्डमा।
अँ
अनि
हलो समातेको छैन होइन।
लाले भयो।
बिस्तारै जाउँ। लाले
उयो लहरो पनि यसो देखाउँदै हिँड्नु।
अब कुन चाहिँ दार्मे भने कुन चाहिँ लाले भन्यो बुढोले।
मास्त्रको दार्मी सेतो मिसिएको चाहिँ दार्मी।
दार्मे
जडालामा सेतो भएको चाहिँ धार्मिक।
सेतो भन्यो दार्मे भनेको। अहिले चाहिँ भने ए कता हो?
म त कुन चाहिँ होला भन्छु। ऊ तल
यहाँनिर अब चाहिँ बोडी छर्नु लागि होइन छ्यामा?
हो नि हौ, साह्रो पऱ्यो है बोडी छर्नु। नछरौँ पनि नहुने, समयको फल। यो बोडी छर्नेको बेला हो।
ल अहिले चाहिँ भने यहाँ छ्यामा र म काका तल छँदैछ। अन्त त्यहाँनिर बोडी छर्नु लागि जोत्नु जाँदैछ हामी होइन छ्यामा?
हो नि हौ,
कति कति रोप्नु आँट्यो बोडी?
छ होला 15-20 पाथी।
ए हो, के बोडी हो?
भाँडे दगनी थाङ्रे
घिउ बोडी?
घिउ बोडी छैन।
घिउ बोडी छैन। ल ल
आएर छर्दैन
हौ, पसिनै पुसेको त्यो साउलाले।
हो नि, पसिना
अन्त आउँदैन कि सिन्दुरे?
हिन्दूले त होइन, यो के अरे यो झुसले डुलेको हुँदो रहेछ नि पातीमा, सब लाग्छ नि।
किर्न।
अन्त सबै नाङ्गै भएर अन्त
अनि जोत्दा पनि पसिना, हिँड्दा पनि पसिना।
अँ अँ
अनि म चाहिँ अति नै तातो छ अरे नि त हिउँदो न वर्षमा, अनि झन् घाम लाग्दा त के
पानी
हिजो चिसो पानी खाएको टाउको दुखेर ज्वरो आएर
हुन्छ।
टाइफाइडहरू पाउँछ है छामा, राम्रो गरेर त्यो फिल्टर एउटा किन्नु पर्थ्यो नि त अन्त।
घाँटी दुखेर,
पानी ल्याइदिएकोमा
घाँटी पनि दुख्यो, ज्वरो पनि आउला जस्तो भयो।
खै अन्त गोरुहरू चाहिँ?
टाउको दुखेर ऊ पर खसेको
ओ बर खसेको भित्तामा लुकिरहेको छ।
ए जोतेछ त अन्त। अँ 11 जोतेछ त अन्त।
अहिले ल्याएको गोरु फेरि भएछ त्यस्तो
ए हो त रहेछ त्यहाँ। सुन्तला कतिको हुन्छ काका यहाँ? सुन्तला?
सुन्तला अलिअलि फल्छ, तर जुरलीले खाँदा, मान्छेले खाँदा, गोठला खेतला सब कोही बेला बाँदर आएर खान्छ,
अँ
चम्काउनुपर्छ नि।
अब मैले गोरु जोत्नु सक्छ यो गोरुलाई?
को नि त फर्काएर हेर न त।
अब भरे हानेर तल्लो गाह्रो पुऱ्याइदिन्छ मलाई।
ए हान्ने खालको त छैन, हान्ने खालको चाहिँ छैन। सानो नानीले नि बाँध्ने रहेछ र त यहाँ ल्याउने बेलामा सानो नानी रुइरहेको थियो, बाबुले राम्रो गोरु बेच्यो, यस्तो गोरु पाइँदैन, हान्यो भने तल्लो गाह्रो पुर्याइदिने खालको गोरु ल्याउँछ, यो चाहिँ राम्रो थियो भनिरहेको थियो। अनि आमै बुढी पनि रुयो, अनि काशीरामको बुढी पनि रुयो, अनि ऊ पनि अलिअलि झनै आँसु झार्यो, राम्रो गोरु बेच्नु पऱ्यो भनेर।
अँ ए अँ
अलिअलि अब उसलाई 10-20 हजार अलिक फाइदा भएको र बेचेको रहेछ।
फुपूले घुँडा
बुढो केस दामी काट्दिएँ मैले हिजो।
साँच्चै हलुङ्गो भयो नि, टाउकै काटेर ल यस्तो हलुङ्गो भयो नि।
सेतो चाहिँ यता चाहिँ छर्दैछ नि
अनि अब त कति गर्मी हुन्थ्यो आम्मामा, अहिले जोत्नै सक्ने थिएन, यति पनि जोत्ने थिएन।
हिउँ चाहिँ छर्दैछ नि टाउको।
माथि नुहाएर जानु भन्नु आउँछ एकछिन म गन्छु खाएर त बुढो हरायो त्यहाँदेखि।
रोटे पुरा रहेछ त रोटे।
ऊ त्यो रुखमा आमामा म डढाइदिएँ।
छ त यो रुखै पछि छ,
के हो रोट्यो भने?
यता त त्यति छैन। ऊ
यो
त्यो कमिला
त्यो
रुखमा त रहेनछ कि ऊ यो सुकेको रुखमा त आम्मामा
चिल्ने खालको
हिजो यहाँ अम्लामा चिलेछ, मुटुमा ज्वाला पुग्यो।
रोटे भने त भुइँभरि छ। पहिला
यसलाई त म जलाउने होइन यो सबै।
पहिला दाजुहरूको पहिलाका पुरानो घरमा देखेको थियो, निदालतिर सिकुवातिर घुमेको।
अँ
अहिले त अब तल दावाको बारी सबै छापेको रहेछ।
रोटे,
त्यहाँबाट फेरि अहिले ऊ यहाँ पनि
घरभित्रै नै आउँछ होला नि त।
माथि त आउ कोनि त के भएर माथि नआउँथ्यो होइन भित्र, त्यो माथि सिलिङतिर जतासुकै कुट्यो कि टुटु।
उयो रोटे हो
रोटी
कुन थियो?
अहिले चिलेर
रोटे कमिला।
आमामा मुटुमा ज्वाला पुऱ्याउँछ।
यसले चिल्यो भने त साह्रो पोल्छ त। यो लामो खालको।
ए यो कमिला तर डेकमाथि पनि चढ्यो।
आउँदैन।
छोराछोरी कहाँ अरे? छोराछोरी चाहिँ कहाँ अरे?
छोराछोरी चाहिँ टाउनमा, बाबुआमा ठुल्ठुलो ग्राउन्डमा, जङ्गलको ग्राउन्डमा।
अँ
अनि के गर्नु, अनि आफै बुढाबुढीले फाँडेको छोराछोरीलाई आइज न भन्दाखेरि मान्दैन। अब छोराले बुहारीको कुरो सुन्दो हो, बुहारी छोराको कुरो सुन्दो हो।
अँ अँ
अनि कुनै दिन यो एकखेप होइन एकखेप त बाबुआमाले दुःख गरेर हुर्काएको भनेको नटेर्दाखेरि अलिअलि त गाली गरिन्छ।
अँ अँ
त्यो पनि जान्दाखेरि त अर्थी उपदेश हो, ज्ञान हो, बुद्धि हो।
अँ
तर अहिले बुद्धिमानको ज्ञान बुद्धि खोज्ने छु र तीहरूले उल्टो उल्टो काम गर्नेछ अनि मलाई रिस उठाउनेछ अनि म विनाश गर्छु भन्छ होइन।
अँ
त्यसै कारणले राम्रोभन्दा अहिले नराम्रो सुन्छ।
अँ
अहिलेको समयमा हेर, राम्रो पवित्र काम गर्नेको साथी सङ्गी धेरै हुँदैन। पाप गर्नेको, अधर्म गर्नेको, उल्टो खेद्नेको चाहिँ इष्टमित्र धेरै हुँदो रहेछ। त्यसो अहिले फेसबुकमा पनि त्यसै भन्छ, मैले जान्दा पनि त्यसै हो। र अहिले छोराछोरीलाई कसले नहोस्, कसले मरोस्, कसले बिमार होस्, कसले दुःख पाओस् भन्छ र भन्दैन नि। तर सुन्दैन, किनभने कलियुगको समयको ज्ञान बुद्धि आयो उनीहरूलाई। त छोराछोरीले भन्नु होला मैले सकेँ, मैले जाने, मैले आमाबाबुलाई दलेँ, मैले खिचेँ, मैले हेपेँ भन्नु होला। तर फेरि हामीहरूलाई भन्दा डबल उनीहरूलाई शासन दिन्छ छोराछोरीले। नभएको कुरो ले भन्छ, नखाने कुरो खान्छु भन्छ, नगर्ने काम गर्छु भन्छ, नबोल्ने कुरो बोल्छ। अब अहिले त्यस्तो देखिरहेको छ, सुनिरहेको छ, त्यही खोजेको छोराछोरीले।
ल बोडी पनि दामी भएछ त, काम गरेर काम गरेर बुढो। कति उमेर भयो काका तपाईँ?
70 नै हो, 70 वर्षमा गोरु जोत्नुपर्छ, के गर्नु। मान्छे 40 वर्ष 50 वर्ष सकिन, बिमार भयो भन्दा यसरी लौरो टेकेर अनि त्यहाँ आराम गरिरहेको देखिन्छ। तर आफ्नै एक्सर्साइजले होला अहिलेसम्म त गोरु जोत्दैछु।
ल ल गोरु घुमाऊ ल, एक्सर्साइज हो नि त काका। यो चाहिँ यो गारा जोतिसकेको नि त, यो गारा
कुन सकेको त्यो
अब कहाँ जोत्ने?
अब यता माथि,
यो मासतिर
ल माथि ल्याऊ ल
अब दाजुलाई ती मुनतिर उभिन लाउनु पऱ्यो। अब
ल ल।
यता मुन्तिर मुन्तिर गोरु छेक्ने होला नि।
अलिक किनभने मेलोमा मेरो त बानी छ, झन् लुगा लाउनु पर्ने चर्को घाममा धान फुकाएर देखाइपछि।
अब कता?
होर फेरि होर्याएर यता ल्याउने। होर उदैछ उदैछ घुम। छेउकुना भेटाएन भने चाहिँ केटा हो, खान्छ चुट्टाइ। हो र त गोरु चाहिँ भने जस्तै छ हौ छेउकुना भेट्ने। त्यो बुढीसुबाट ल्याएको के काशीरामकोबाट, धमला काशीराम।
ए अँ
मान्छे पनि हान्दैन, झड्केर पनि हिँड्दैन, हलो पनि भाँचाउँदैन।
म त
अलिकति हलो छाडा भएको छ हौ। खेतमा जोत्यो हलो। कता बटारे
खै त काका म बजाइदिउँ।
होइन, म एक दुई जोत्छु कि अलि मादा मादा जान्दैन फेरि
अँ हो,
सजिलो
टाढा बस्छु फेरि हो। गोरु त्यसै त भाग्न खोज्दैछ, दासु मान्छेलाई तक्लिफ हुन्छ भनेर नि हौ।
सानोबाट सानोमा जोतेको छैन, अलि ठुलो भएर आमालाई चढाउनुमा बोकेर हिँडेको अहिले जस्तो लाग्छ।
अहिले कहाँ पुग्यो होइन?
तल गान्टे गएर लगभग चौक आमाले दुःख नगरेको
यस्तो उँधो गर्ने हो नि त, यस्तो गरेर त्यो टिभीमा हेर्दाखेरि स्ट्रेट निस्किनु पऱ्यो नि।
एउटा
त्यहाँबाट उता भिड छ होला है काका। अनि यहाँ पनि गाह्रै रहेछ त अन्त, यो फाँडेर जोत्यो भने।
अन्त ठुलीको भाग्यो नि त अनि मान्छे
अलि जनावरले खाँदा नदेख्ने ठाउँमा चाहिँ छोडिदिएको बाँधै।
ए
अब यसपालि चैत वैशाखमा चाहिँ
लु होइन म जोत्छु काका।
लु अब चाहिँ जोत्दा हुन्छ, राम्रो स्वभाव।
हो के के हो गोरुको नाम?
माथिल्लो दार्मी तल्लो लाले।
अँ
बाउलाई पालो दिएको दाजु
होइन।
लाले भाइ
बिस्तारै जाउँ।
झोलैमा
ल
एउटा जुन
उही लहरटी पनि यसो देखाउँदै हिँड्नु।
अब कुन चाहिँ दार्मे भने कुन चाहिँ लाले भन्यो बुढोले।
मास्टरको दार्मी
तल्लो लाले
सेतो मिसिएको त्यो दार्मी
दार्मे
जडालामा सेतो भएको चाहिँ दार्मे।
सेतो भन्यो दार्मे भनेको।
होइन, त्यो मिसिएको।
होइन मिसिएकोलाई दार्मे भन्छ, झुर्माले भन्छ, पटले भन्छ।
उभो जा, उभो उभो उभो।
उँभो उँभो
अब अब अब
त्यो उँधो भागेको म उँभो लगाइदिन्छु है त।
हुँदैछ क्या?
भयो भयो भयो,
अब एकै दामा
खै ल्याउँदा यता।
कता उतै
उँभो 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 लाले उँभो उँभो मेलो मेलो।
उभो जा, माथिल्लो कार हो,
माथिल्लो उँभो उँभो लाले उँभो उँभो जाऊ जाऊ उँभो लाले जाऊ जाऊ।
उभो जा।
भन्नु।
दसौँ है,
अहिले के उता फर्केको?
एकताल घुमाऊ।
होस् होस् फर्को। यसो गर्दा त अप्ठ्यारो हुँदो रहेछ नि त।
दसौँ दसौँ दसौँ। उँभो भनौँ है।
उभो उभो। वा ल
हेरौँ है हाम्रो भोटाङ चिराङ जङ्खा
उभो
एमपी लागेको एमपी दाजुले गोरु जोतेको
ल
सबै काम पब्लिकले प्रजाले गर्दछ भनेर गभर्मेन्ट सरकारले यसो ठुलो नहुनु दाजुहरू पनि।
एकछिन त्यो सोह्र फ्याँक्यो।
म त कहाँ कहाँ पहिरो जान्छ, कहाँ घर लान्छ, बजार लान्छ, अफिस लान्छ, कहाँ दुःख छ, कहाँ आगो लाग्यो, कहीँ झगडा अशान्ति भयो, कहाँ पुग्छु भने आज सबै मेरो पब्लिकहरू
आमा अब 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 तानेको तानि लान्छु त।
भित्रमा गएको खालि।
पनि ज्ञानी बुद्धिमानी हुनु भनेर चाहिँ गभर्मेन्टले मिटिङ गरेर भन्नुहुन्छ र हाम्रो दुःख सुख हेर्न आउँछ दाजुहरू।
हो रे हो रे
ए जाने
धर्मा
छोरामा ऊ माथि जाऊ।
धर्मा
अङ्ग्रे
भङ्गरायो पनि खेल्छु है,
धर्मा
भङ्गरायो भङ्गरायो
धर्मा
खेती नङ्ग्रायो भन्दै
अब अब आमा अब एकै ल ल
उतापट्टि लगाउनु पर्ने आगो लाउनु।
अब जोतेस् न एकदम।
उयो फ्याँक्दै गर्नुपर्छ, उचालेर खुट्टाले थिच्यो। हो सर,
ल ल ल ल
यो चाहिँ सक्नु पऱ्यो घाँस अब।
ल धर्म धर्म
उँभो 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 जा उँभो
उभो उभो अब अब अब
जा जा उँभो। यहीँबाट घुम्ने रहेछ नि।
ल उभो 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 ल उभो
पछि गाउँमा आयो भने
ल ल अब
दाजुले के अब 5 वर्षमा त
तानेलो हतै हुँदैन।
बस्तीको मान्छेले धन्न बनाएर।
हामी जस्तो दुखीको हो भने 5 वर्षमा सुती सुती खाने कमाउँछ नि, तर भर्खरको।